नवजात शिशुको आँखामा गाजल लगाउनु गलत। हाम्रो गाउँ समाजमा बच्चा जन्मिएको केही समयपछि शिशुलाई आँखामा गाजल लगाइदिएर चिटिक्क पार्ने चलन छ। यसरी गाजल लगाइदिनाले आँखामा चिसो नपस्ने र आँखा पनि ठूलो हुन्छ भन्ने हाम्रो आम बुझाइ छ। कतिपयले भने केही नबुझे पनि गाजल लगाएपछि बच्चाहरू राम्रा र चिटिक्क देखिन्छन् भन्ने मनाशयले शिशुको आँखामा गाजल थोपरिदिन्छन् र कतिपयले भने बजारको गाजल चाहिँ लगाइदिनु हुँदैन, तर आफैले घरमा बनाएको गाजल लगाउँदा केही असर पर्दैन भन्ने पनि बुझेका छन्। तर पहिलो कुरा त के हो भने नवजात शिशुको आँखामा गाजल लगाउनै हुँदैन। साना साना बच्चाको आँखामा गाजल लगाउने भनेको हाम्रो गाउँघरमा रहेको एउटा प्रचलन हो। वास्तवमा गाजल इन्फेक्सनको सोर्स मात्रै हो। मेडिकल्ली भन्नुपर्दा बच्चाको आँखामा गाजल नलगाएकै राम्रो हुन्छ। यो स्वस्थकर होइन भन्ने सल्लाह बालरोग विशेषज्ञहरू दिने गर्छन्। गाजल लगाएर केही पनि स्वास्थ्य लाभ त छँदै छैन। गाजल आँखालाई चाहिने कुरै होइन। यो कन्टामिनेटेड हुने सोर्स हो। यसकारण गाजल लगाइदिँदा आँखा धेरै रसाउने, कचेरा आउने, आँखामा केही इन्फेक्सन छ भने त झन चिकित्सकहरूसँग परामर्श गरेर मात्रै गाजल लगाइदिनुपर्छ। गाजल लगाउँदा आँखा रातो हुने, संक्रमण हुने समस्या पनि उत्तिकै आउँछ। गाजलले आँसु आउने बाटो अवरुद्ध पार्ने भएकाले झन धेरै आँसु बग्ने समस्या बढ्न थाल्छ। गाजलले कोही कोही बच्चामा एलर्जी समेत गराउँछ। आँखामा गाजल लगाउनु बच्चाका लागि कुनै पनि दृष्टिकोणबाट सुरक्षित छैन। गाजलमा धेरै मात्रामा लिड पाइन्छ, जुन आँखाको माध्यमबाट शरीरका अन्य अङ्गहरूमा पनि प्रभावित पार्न सक्छ, जसले गर्दा मस्तिष्क, मृगौला तथा बोन म्यारोसँग जोडिएका समस्याहरू उत्पन्न हुन सक्छन्। बजारको गाजल लगाइदिनु हुँदैन, तर घरमा बनाएको गाजल लगाउँदा असर गर्दैन भन्ने पनि हाम्रो आम बुझाइ छ, जुन बिल्कुल गलत बुझाइ रहेछ। गाजल घरमा बनाएको होस् या बजारमा, कुनै पनि बच्चाको आँखामा लगाइदिनु हुँदैन। बच्चाको आँखामा गाजल लगाउन जरुरी हुँदैन। यसले आँखामा विभिन्न समस्या निम्त्याउन सक्छ। नवजात शिशुको आँखामा गाजल लगाउनु हानिकारक हुन्छ। कतिपयले घरमा प्राकृतिक सामग्रीबाट बनेको गाजल सुरक्षित हुन्छ भन्ने विश्वास गर्छन्, तर घरमा बनाएको प्राकृतिक होस् या बाहिरको कुनै पनि किसिमको गाजल बच्चाको आँखाको लागि सुरक्षित हुँदैन। वास्तवमा बच्चाको छाला निकै संवेदनशील हुन्छ। सानो लापरवाहीले पनि संक्रमण हुन सक्छ। गाजल लगाउँदा हात वा सिन्काकै प्रयोगबाट पनि कीटाणुहरू आँखामा पर्न सक्छ। यसकारण बच्चाहरूलाई चिटिक्क बनाउने चक्करमा गाजल लगाइदिँदा आँखा बिग्रिन सक्ने भएकाले गाजल नलगाउनु नै उत्तम हुने बालरोग विशेषज्ञहरू बताउँछन्।